मलाई चाहिँ भाइलाई ल्याएर इन्टरभ्यू गराउनु पनि मन थियो। अनि मैले उसलाई भनेको पनि थिएँ, अलिकति उसको चाहिँ सेड्युल टाइट भएर भन्नाले
हजुर, अभियसली एकदम प्राउड फिल हुन्छ होइन। अब सबैले सोधिरहन्छ, ओ विकेश रक्षा त तेरो दिदी रहेछ है भनेर होइन।
अब हाम्रो चाहिँ निकनेम हो चाहिँ उसले चाहिँ मलाई माछा भनेर बोलाउँछ होइन, अनि मैले चाहिँ उसलाई ग्वाङ्ग्रे भनेर बोलाउँछु। हामी चाहिँ
मेरो नाक भाँचे फ्र्याक्चर भएको थियो कि, त्यो स्ट्राइकर र म फिफ्टी फिफ्टी बल जुत्दाखेरि फ्र्याक्चर भएको थियो।
त्यही हो, अहिलेको चाहिँ नाकको डाँडी भाँचेको छ विकेश कुतुको।
पहिला
गेमहरू पनि हामी यस्तो यस्तो खेल्थ्यौँ कि हुन्छ नि, गुच्चा हुन्छ नि, गुच्चा डन्डी बिल, हामीलाई सिरियसली होइन यति मिस गर्छु कि होइन, कुरै
बाहिरको मान्छे नै नाइ के, हामी फ्यामिली मेम्बरै भए पुग्ने कि, अरू कोही नचाहिने कि बाहिरको।
रुनु पनि हुन्छ, इमोसनल
छोडिदिएँ म रुन्छु। अझ सकिगोनीको सिनमा पनि मेरो भाइ थियो नि त, सुबोध दाई बाहिर जाने सिन थियो, अनि मेरो आफ्नो मेरो भाइ युएसमा छ नि त, अनि म उसलाई नै भाइटिकाको सिन थियो। अब त्यो मेरो भाइलाई भाइटिका नगरेको धेरै वर्ष भयो नि त, त्यसलाई सम्झेर रोएको के, कस्तो म एकदम कन्ट्रोल गर्नु नसकेको कि त्यतिखेर आँसु आएको आएको नि। अर्जुन दाइले त साँच्चीकै रोएको घिल्सी लाइन आज अरे किन रोयो त आज भन् भन्दै थियो कि। अरू दाजुभाइले नदिए पनि होइन, यसलाई चाहिँ पैसा दिनु खाजा खानु, मैले मेरो लागि खाजा खानु मागेर नि साथीको लागि तिर्दिन्छु, दिन्थेँ कि। अनि यसले घरिघरि मैले तँलाई कति खाजा खानु पैसा हिसाब गर।
डिफेन्सले, इभन डिफेन्सले मिस्टेक गर्यो भने मैले कभर गर्छु, तर मेरो मिस्टेक भयो भने चाहिँ सिधा गोल पोस्ट हो कि। ऊ पनि एकदम स्कुल लेभलदेखि एकदम राम्रो भलिबल प्लेयर हो है, त्यो पनि भनिदिइहालौँ।
चाहिँ अब इन्ट्रेस्ट नि त,
एकदम राम्रो, त्यो रक्षा टिममा भएपछि लगभग जित्यो भन्ने हुन्थ्यो पहिला स्कुल क्याप्टेन त्यही माथि।
म क्याप्टेन होइन, अनि टच गर्नुपर्ने हग गर्नुपर्ने सिनहरू भइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ अब गाली नै खाइरहेको हुन्छु।
स्टिल अहिले पनि।
हजुर, अलिअलि गाली नै खाइरहेको हुन्छु।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। एकदम परिचित अनुहारहरू हुनुहुन्छ। हास्य टेली श्रृङ्खला सक्की गोनीबाट एकदम दर्शकको माया पाउनुभएकी एकजना पात्र रक्षा श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी उहाँको भाइ नेसनल फुटबल प्लेयर पनि हुनुहुन्छ विकेश कुतु। उहाँहरू दुईजनालाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much.
के छ हालखबर?
एकदम एकदम फिट एन्ड फाइन। अलिक जाडो चाहिँ लागिरहेको छ, जाडो महिना।
ओके विकेशजी, के छ हालखबर?
हजुर एकदम ठिक छ, त्यही सेम जाडो भइरहेछ अलिअलि, किनभने जाडो मौसम छ होइन, त्यही भएर।
अनि तपाईँलाई चाहिँ कस्तो छ नि?
ओके रक्षाजी, अलिकता मिडियाबाट टाढा हुनुको रिजन चाहिँ के हो खासमा?
होइन, मलाई जसले पनि यही प्रश्न गर्छ, म मिडियाबाट टाढा चाहिँ कहिले भयो कि भन्नाले इन्टरभ्यूको लागि बोलाइरहेको हुन्छ, म गइ नै रहेको हुन्छ। मलाई यो कुरा एकदमै पच्दै पच्दैन कि, किन चाहिँ जो पत्रकारहरूले पनि मलाई यही क्वेसन गर्छ कि मिडियाबाट टाढा भयो भनेर, खै मलाई चाहिँ त्यस्तो लाग्दैन, म चाहिँ टाढा भएको छैन, जसले बोलाउँदा पनि म आएर इन्टरभ्यू दिइ नै रहेको हुन्छु।
धेरै कलाकारहरूको चाहिँ इन्टरभ्यू आइराखेको हुन्छ, तपाईँको चाहिँ कमै मात्रामा देखिन्छ, कतै व्यस्तताले हो कि भन्ने कुरा पनि आइरहेछ क्या।
व्यस्तता त अहिले त्यस्तो अहिले अलिकति त्यस्तै छ भन्नाले अब म त्यो टिभीमा पनि काम गरिरहेको हुन्छु, त्यहाँनिर 2 दिन टाइम छुट्याउनुपर्छ, अनि सकिगोनीको लागि 2 दिन 4 दिन त्यहीँ हुन्छ होइन। अनि त्यसपछि प्लस भिडियोजहरू आइरहेको हुन्छ, एडहरू, त्यसको लागि पनि सुट गर्नु पनि टाइम निकाल्नुपर्छ, फ्यामिलीको लागि पनि टाइम चाहियो, त्यही भएर चाहिँ अलिकति सेड्युल अलिकति चाहिँ टाइट छ अलिकति।
ओके दर्शकवृन्द, हामी यति बेला पारिवारिक इन्टरभ्यूमा पनि छौँ। रक्षाजी चाहिँ दिदी हुनुहुन्छ
हजुर
हजुर
अनि विकेशजी चाहिँ भाइ होइन?
भाइ
भाइ, हामी चाहिँ फुफू मामाको छोराछोरी हो, मभन्दा 2 महिनाको भाइ हो।
2 महिना।
ओके, 2 महिनाको भाइ।
2 महिनाको।
कस्तो फिल भइरहेछ दिदी भाइ? एकजना चाहिँ कलाकारिताबाट चाहिँ फेमस हुनुभएको छ, एकजना चाहिँ फुटबलर हुनुहुन्छ होइन, दुईवटा पोजिसनमा हुनुहुन्छ, ठ्याक्क आज इन्टरभ्यू दिइरहनु भएको छ, कस्तो फिल भइरहेछ?
मलाई त एकदम रमाइलो फिल भइरहेको छ, किनकि हामी दुईजनाको फर्स्ट इन्टरभ्यू हो होइन। मलाई चाहिँ भाइलाई ल्याएर इन्टरभ्यू गराउनु पनि मन थियो, अनि मैले उसलाई भनेको पनि थिएँ, अलिकति उसको चाहिँ सेड्युल टाइट भएर भन्नाले भर्खर साग गेम जितेको छ नि त, अब यताउति सम्मान पाउनु पऱ्यो होइन, यताउति गेमहरू भइरहन्छ नि त। अनि फाइनल्ली आज चाहिँ भेट भयो, आज पनि बिचरा गेम सकाएर हतार हतारले आएको कि, सो एकदम रमाइलो प्राउड फिल भइरहेछ। अनि दुईजना इन्टरभ्यू दिनु आउँदा रमाइलो भइरहेछ।
ओके विकेशजी, कस्तो भयो आजको गेम?
हजुर गेम चाहिँ अब हार्यो होइन, हारे पनि अब राम्रै भयो गेम, त्यही हो।
एउटा प्लेयरलाई, फुटबल प्लेयरलाई भनौँ न, गेममा जानुभन्दा अगाडि चाहिँ कस्तो फिलिङ आउँछ, के फिलिङ आउँछ?
अब होइन धेरै कुराहरू हुन्छ, गेममा जानुभन्दा अगाडि चाहिँ हामीले जित्छु भनेर छिर्ने हो होइन, मेन त त्यो हो। अब हामीले जुन टार्गेट कुन ल्याएको छौँ त्यो टार्गेट कम्प्लिट गर्नलाई कसरी जाने भन्ने कुराहरू हुन्छ, त्यही हो।
रक्षाजीलाई बधाई पनि दिन चाहन्छु, नयाँ सो स्टार्ट गर्नुभएको छ भन्ने कुरा नै आइरहेको थियो हो।
ए अँ, नयाँ सो स्टार्ट गरेको हिजो भर्खर नै सुट सक्यो, त्यही हो, भर्खर फर्स्ट एपिसोड हो, राम्रै भयो।
एउटा एपिसोड कतिवटा एपिसोड भयो?
अब फ्राइडे चाहिँ अन एयर हुँदैछ, हेरौँ अब कस्तो रेस्पोन्स आउँछ।
कलाकारिता गरिराख्नु भएको मान्छे होइन, एज अ होस्टको रूपमा आउनु भएको छ, कस्तो फिल भइरहेछ त?
एकदम एकदमै एकदमै गाह्रो के भन्नाले मलाई त त्यस्तो बोल्नु पनि आउँदैन, त्यस्तो पर्फेक्टली बोल्नु पनि आउँदैन नि त। अब मलाई मेरो इन्टरभ्यू लिइरहेको हुन्छ नि त मान्छेले, मैले अरूको इन्टरभ्यू लिनु पर्ने हुन्छ। अनि म चाहिँ एक दिन अगाडि नै एकदमै होमवर्क गरेर जान्छु के, हाम्रो बस पासाङ दाईसँग उहाँले भन्नुहुन्छ नि त यस्तो यस्तो बोल्ने भनेर, अनि हामी एकदम रिहर्सल गरेर हुन्छ नि त। एक दिन अगाडि एकदमै प्रिपेयर गर्छु अनि त्यसपछि चाहिँ जान्छु। तर पनि कस्तो डर लाग्छ कि फर्स्ट टाइम चाहिँ एकदम डर लागेको थियो, पछि पछि चाहिँ अलिकति बानी नै भयो अनि अलिकति सजिलो नै लाग्यो। तर अहिलेसम्म पनि त्यस्तो पर्फेक्टली चाहिँ बोल्नु जानेको छु जस्तो चाहिँ लाग्दैन मलाई।
कस्तो हुँदैछ सकिगोनीको यात्रा?
सकिगोनीको यात्रा एकदम राम्रो भइरहेको छ। अहिले चाहिँ हाम्रो चाहिँ पाँचखालमा सुटिङ भइरहेछ। अलिकति चाहिँ गाह्रो हुन्छ कि लोकेसन अलिकति टाढा भएर राम्रो भइरहेछ। ट्रेन्डिङ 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 हजुर, ट्रेन्डिङ ट्रेन्डिङ खाइरहेछ।
ट्रेन्डिङका ट्रेन्डिङ खाइरहेछ होइन?
सो रमाइलो भइरहेछ, राम्रै भइरहेछ।
ओके, दिदी कलाकारिता क्षेत्रमा एक अब्बल हुनुहुन्छ होइन, कस्तो फिल हुँदो रहेछ विकेशजी?
हजुर, अभियसली एकदम प्राउड फिल हुन्छ होइन। अब सबैले सोधिरहन्छ, ओ विकेश रक्षा त तेरो दिदी रहेछ है भनेर होइन। अब अभियसली प्राउड फिल हुन्छ मेरो दिदी हो भन्दाखेरि होइन। अब त्यो राम्रै फिल हुन्छ।
रक्षाजीलाई चाहिँ फुटबल प्लेयर हुनुहुन्छ, नेसनल फुटबल प्लेयर भाइ।
ए अँ, मलाई त एकदमै प्राउड फिल हुन्छ। अहिले चाहिँ यो साग गेम खेलेर झनै मेरो भाइ एकदम पपुलर भएको छ। तर त्योभन्दा अगाडि नै मैले चाहिँ भनिरहन्थेँ कि मेरो भाइ यस्तो यस्तो छ भनेर, मलाई त्यतिखेर नै प्राउड फिल हुन्थ्यो। अहिले त झनै धेरै नै प्राउड फिल लाग्छ।
ओके, कतिको फलो गर्नुहुन्छ उहाँको गेम चाहिँ? उहाँले जति पनि गेम खेल्नुहुन्छ नि कतिको हेर्नुहुन्छ तपाईँ?
गेम हेर्दिनँ तर म एकदम क्युरियस चाहिँ हुन्छ कि अब यसको के हुन्छ, हुन्छ नि, ला जित्छ कि जित्दैन, अनि त्यो रिजल्ट मात्रै सुन्छु म, जित्यो कि हार्यो भनेर। अनि जित्यो भन्यो भने ढुक्क लाग्छ, हार्यो भने चाहिँ सिट किन हार्यो होला जस्तो लाग्छ।
ओके, जित्दा होइन खुसीको माहौल त्यो साटिन्छ कि साटिँदैन? गेम जितिस् ओहो भनेर कङ्ग्रेचुलेसन्स दिने त्यस्तो केही चलन छ कि छैन?
म त सिधै पोस्ट गर्ने हो नि त, फेसबुकमा ड्याङ्गै पोस्ट गर्ने हो बधाई छ भनेर। अनि त्यही हो, म चाहिँ फोन पनि गर्छु।
ओके, तपाईँलाई कस्तो फिल हो?
हजुर हजुर, एकदम एकदम दिदी एकदम माया गर्नुहुन्छ मलाई, म एकदम माया गर्छु।
हो भन्नु पर्दैन र, मैले झुट कुरा गरेको छैन।
यस्तो हुन्छ नि त।
हाम्रो फ्यामिलीमा म नै त होला नि उसको पोस्टहरू गर्ने हुन्छ नि, बधाई छ भाइ यताउति प्राउड अफ you भाइ भनेर पोस्ट गर्ने, खोइ कसले गराएको छ र?
ओ छैन छैन,
मैले चाहिँ गरिहाल्छु।
ओके ओके, विकेशजी तपाईँले चाहिँ रक्षाजीले खेल्नुभएको सकिगोनीदेखि लिएर अहिले त धेरै म्युजिक भिडियो पनि खेल्नु भएको छ उहाँले होइन, कतिको हेर्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ उहाँलाई?
फलो भन्नाले म खासै ठ्याक्कै भन्ने बित्तिकै म हेर्छु भन्ने बित्तिकै पाइरहेको चाहिँ हुँदैन होइन, कुरेर चाहिँ हेरिँदैन।
कुरेर चाहिँ हेरिँदैन,
तर म त्यो हाइलाइट्सहरू पछि आउँछ नि युट्युबमा खोजेर सर्च गरेर हेरेर हुन्छु। तर खासै अब किनभने मेरो अब आफ्नै ट्रेनिङ परेर हुन्छ, कहिले के परेर हुन्छ, गेमहरू परेर हुन्छ, कहिले बाहिर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ खासै ठ्याक्कै भनेको टाइममा हेर्न चाहिँ पाउँदैन। तर म हेरेर फलो चाहिँ गरेर हुन्छु उसलाई।
ऊ प्रायः जस्तो आउट अफ कन्ट्री भइरहन्छ नि त, गेम गइरहन्छ। अब नेपालमा धेरै बसिँदैन भन्नाले धेरै बस्दा नि गेममा बिजी भइरहन्छ नि त, सो त्यही भएर नि टाइम चाहिँ नहुने।
ओके, एज अ कलाकारको हिसाबले जिन्दगी चाहिँ कतिको मजाले चलिरहेछ रक्षाको?
जिन्दगी एकदम राम्ररी चलिरहेको छ, राम्रो लाग्छ सुटिङमा जाँदा, अनि आउट अफ भ्यालीहरू जानु पाइरहेको हुन्छु, आउट अफ कन्ट्री गइरहेको हुन्छु। कलाकारिता लाइनमा चाहिँ म छिरेर चाहिँ म एकदमै खुसी छु, रमाइलो लागिरहेको छ। सोचेको थिएन कि म यो लाइनमा छिरिसकेपछि यस्तो हुन्छ भनेर, तर यस्तो भयो, खुसी छु।
ओके, जब तपाईँ कलाकारितामा छिर्नुभयो होइन, इन्टर गर्नुभयो, त्यो फेज र अहिलेको फेज तुलना गर्दा चाहिँ कस्तो फिल हुन्छ आफूलाई?
धेरै नै धेरै नै धेरै नै फरक छ। त्यतिखेर चाहिँ भर्खर छिर्दाखेरि त मैले भने त मैले सोचेको थिएन कि मैले सिरियल गर्नुभन्दा अगाडि त एडहरू गरेको थिएँ होइन, तर एडहरू गर्दाखेरि चाहिँ मलाई त्यस्तो चिनेको थिएन कि, नोटिस गरेको थिएन मान्छेले। तर सिरियल त्यतिखेर त हाम्रो भद्रगोल थियो, भद्रगोल चाहिँ खेल्नु बित्तिकै एक एपिसोडमा नै मान्छेहरूले रक्षा जिग्रीको बोयफ्रेन्ड अनि त्यस क्लिक हुन थाल्यो नि त। अनि त्यसपछि त्यतिखेर मलाई कस्तो फिल भयो भने वा भद्रगोल यस्तो हो, यस्तो मान्छेहरूले हेर्छ, यस्तो मन पराउँछ जस्तो फिल भयो कि। अनि त्योभन्दा नि अब अहिले चाहिँ अलिक धेरै नै मन पराउनु थालेको छ, अलिक धेरै नै चिन्नु थालेको छ। सो त्यही।
तपाईँको नाम जे छ भद्रगोलको क्यारेक्टरमा पनि त्यही नाम छ होइन, खासमा रक्षा नै त्यहाँ राख्नुको रिजन चाहिँ के हो, कसले जुराइदिनु भयो यो?
हजुर, त्यो खै मलाई थाहा नै छैन, मलाई थाहै छैन कसले राखेको, खै कसले भने, खै शङ्कर आचार्य दाइले हो कि जिग्री पाँडेले नै भन्नुभयो थाहा छैन। अब रक्षा नै नाम हुन्छ भनेर भने, अनि मलाई सोध्नु भएको थियो के गरौँ हुन्छ अरे, अनि हुन्छ। मलाई त थाहै थिएन, म त सिरियलै हेरेकै थिएन नि त खेल्नु अगाडि, अनि मलाई त के थाहा हुन्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ भने, तर बाहिरतिर प्रायः मान्छेहरूले धेरै नै सोध्छ कि तपाईँको रियल नाम के हो भनेर चाहिँ सोध्छ।
त्यही त, अक्सर चाहिँ टेलिसिरियलहरूमा चाहिँ डिफ्रेन्ट नामले राख्या हुन्छ नि त, बोलाइन्छ।
राखेको हुन्छ, तर मेरो चाहिँ मेरो आफ्नै नाममा राखेको छ नि होइन, अरूहरूको कसको छ र?
भने मतलब डिफ्रेन्ट हुन्छ नि त, अब प्रियानाकै मुन्नी राख्या छ होइन, अरू क्यारेक्टरहरूको पनि डिफ्रेन्ट छ नि त होइन।
डिफ्रेन्ट त्यही त, मेरो चाहिँ मेरै नाममै छ। हजुर हजुर हजुर,
ओके, तपाईँहरू दुईजना भनौँ न कतिको दुईजनामा चाहिँ कतिको झगडा पर्ने त्यस्तो हुन्छ कि हुँदैन त्यो दुईजना भेट हुँदा चाहिँ?
झगडा पर्ने त्यस्तो खासै हुँदैन होइन, हाम्रो भेट त्यति नै हुँदैन होइन।
भेटै हुँदै हुँदैन, कहाँबाट झगडा।
अब कहिलेकाहीँ भेटेर हुन्छु होइन, अब त्यो खासै झगडा भन्ने त्यस्तो हुँदैन हाम्रो, एकअर्कामा माया छ एकदम हाम्रो।
के भनेर बोलाउनुहुन्छ एकजना एकअर्कालाई?
त्यो अब म अब हाम्रो चाहिँ निकनेम हो चाहिँ, उसले चाहिँ मलाई माछा भनेर बोलाउँछ होइन, अनि मैले चाहिँ उसलाई ग्वाङ्ग्रे भनेर बोलाउँछु। हामी दुईजना मात्रै होइन, हाम्रो फ्यामिली मेम्बर सबैजना चाहिँ नामबाट चाहिँ बोलाउँदैन के, निकनेम हुन्छ नि, अब जसको नाम हो त्योबाट नै बोलाउने हो हामी चाहिँ। अब बच्चा बेलामा चाहिँ सँगै हुर्क्या हो हामी, ठुलो हुन्जेलसम्म। अब अहिले चाहिँ अब सबैजना आफ्नो आफ्नै काममा लाग्यो, अलिकति अलिकति पातलो छ भेटघाट चाहिँ हाम्रो, अनि त्यही हो।
झनै भेटघाट पातलो भएपछि झनै धेरै माया हुन्छ नि होइन?
झनै धेरै माया हुन्छ। अब फेसबुकतिर अब फोनहरू त भइरहेको हुन्छ, अनि भेटघाट चाहिँ अलिकति पातलो।
त्यो आफ्नो आफ्नो काममा स्केड्युलमा बिजी भएको कारणले चाहिँ त्यति टाइम दिनु पाइरहेको हुँदैन। तर फोनमा चाहिँ कुरा हुइरहेको हुन्छ, किनभने अब हुन्छ नि कहिलेकाहीँ म गेममा अब घाइते भइरहेको हुन्छ, त्यतिखेर सबैलाई चिन्ता लाग्छ नि, सबभन्दा पहिला फोन गर्ने चाहिँ उयो हुन्छ, के भएको छ तँलाई भनेर।
ए रक्षाजीले।
म यो फोन गर्ने प्रश्नमा चाहिँ
ओके, तपाईँले भर्खरै भन्नुभयो घाइते भएको केस धेरै हुन्छन् होइन, एकदम आफूलाई याद भएको त्यस्तो केही केस छ?
हजुर हजुर। अब अस्ति भर्खर हाम्रो 13 साउथ एसियन गेम फुटबलमा श्रीलङ्काको एगेन्स्ट श्रीलङ्का मेरो नाक भाँचे फ्र्याक्चर भएको थियो कि, त्यो स्ट्राइकर र म 50-50 बल जुत्दाखेरि फ्र्याक्चर भएको थियो। अब त्यो अहिले लेटेस्ट मेरो एक्सिडेन्ट भनेको चाहिँ त्यही हो।
सानसानो केस त्यसको।
त्यही हो, अहिलेको चाहिँ नाकको डाँडी भाँचेको छ विकेश कुतुको।
ओके, रक्षाजीको त्यो सुटिङको दौरानमा त्यस्तो केही इन्सिडेन्ट्स भएको छ तपाईँलाई याद गर्नलाई?
सुटिङमा चाहिँ त्यस्तो चाहिँ छैन, सुटिङमा चाहिँ भएको चाहिँ छैन त्यस्तो चाहिँ। अनि एक्सिडेन्टहरू स्कुटर चाहिँ अलिकति भइरहेको हुन्छ, अहिले भर्खर पनि सानो एक्सिडेन्ट भएर आएको, हतार हतार आउँदाखेरि। सुटिङमा चाहिँ त्यस्तो भएको छैन।
ओके, सानो बेलाको अलिकता दिनहरू सम्झ्यौँ न होइन, तपाईँहरूको त्यो माहौल कस्तो थियो, हुर्किने पढ्ने होइन बढ्नेवाला माहौल कस्तो थियो?
अब हाम्रो त अब हाम्रै परिवारमा फुपू मामुको छोरा अङ्कलको छोरा यताउता गरेर हाम्रो एउटा ग्याङै थियो होइन। हाम्रो 6-7 जना एउटै एजको के, र धेरै डिफ्रेन्ट पनि नै, एज डिफ्रेन्ट पनि तपाईँको 1 वर्ष महिना 6 महिना दिनको फरकले हामी एउटा थियो। अब म टाइम बाँकी घरमा मम्मीलाई मामा घर बाई बाई भनेर स्वाट्ट निस्किदिन्थेँ कि, किनभने मामा घर त्यहीँ, मेरो घर पनि त्यहीँ नजिकै थियो बारबिसेमै।
नजिक
त्यही भएर अब हाम्रो चाहिँ एकदम एकदम मेमोरेबल दिनहरू छ होइन, धेरै रमाइलो गऱ्यौँ हामीले होइन। अब स्कुल पनि सँगसँगै एउटै एउटै भयो होइन, त्यही भएर एकदम रमाइलो गऱ्यौँ हामीले। जुन गर्नु पर्थ्यो नि बच्चा बेलामा त्यो सबै गऱ्यो जस्तो लाग्छ हामीले, अलमोस्ट सबै गऱ्यो जस्तो लाग्छ।
फन मस्ती चाहिँ सबै गऱ्यो, सबै गेमहरू पनि हामी यस्तो यस्तो खेल्थ्यौँ कि हुन्छ नि, गुच्चा हुन्छ नि, गुच्चा डन्डी बिउ, हामीलाई सिरियसली होइन कोही पनि नजाने।
बाहिरको मान्छे नै नाइ के, हामी फ्यामिली मेम्बरै भए पुग्ने कि, अरू कोही नचाहिने कि बाहिरको।
इभन मेरो त अहिले पनि खोइ त्यस्तो मिल्ने साथी नै छैन क्या। मलाई चाहिँ पहिलादेखि दाजुभाइसँग हुर्केको नि त ठुलो हुन्जेलसम्म, अनि मलाई चाहिँ दाजुभाइ भइसकेपछि कोही पनि नचाहिने खालको छ कि। अहिले पनि खोइ त्यस्तो साथी नै, त्यस्तो खासै साथी चाहिँ छैन। दाजुभाइ भयो भने दाजुभाइसँग बस्नु पाए नि हुन्थ्यो, अनि रातभरि गफ गर्नु पाए नि। हामीहरू भेटेपछि एक ग्याङ भइसकेपछि कि यस्तो रमाइलो हुन्छ नि होइन, कुरै छोडिदिने कि बच्चाको कुरा गर्ने होइन, कस्तो धेरै रमाइलो हुन्छ कि। अनि म कति मिस गर्छु कहिलेकाहीँ त त्यो दाजु बहिनीवाला सिनहरू आइरहेको हुन्छ नि, अनि म यति मिस गर्छु कि होइन, कुरै छोडिदिनु म रुन्छु।
रुनु पनि हुन्छ, इमोसनल
अझ सकिगनेको सिनमा पनि मेरो भाइ थियो नि त, सुबोध दाई बाहिर जाने सिन थियो, अनि मेरो आफ्नो मेरो भाइ युएसमा छ नि त, अनि म उसलाई नै भाइटिकाको सिन थियो। अब त्यो मेरो भाइलाई भाइटिका नगरेको धेरै वर्ष भयो नि त, त्यसलाई सम्झेर रोएको के, कस्तो म एकदम कन्ट्रोल गर्नु नसकेको कि त्यतिखेर आँसु आएको आएको कि नि। अर्जुन दाइले त साँच्चीकै रोएको घिल्सी लाइन आज अरे किन रोयो त आज भन् भन्दै थियो कि, अनि मलाई साँच्चीकै मेरो भाइको याद आयो। म एकदमै मिस गर्छु यिनीहरूलाई, अति नै मिस गर्छु।
ओके, स्कुल टाइममा चाहिँ रक्षाजी यति राम्री होइन, बोयफ्रेन्डहरूको त पुरा लहरै हुन्थ्यो होला होइन, धेरै हुनुहुन्थ्यो होला मन पराउने?
हजुर हजुर। अब पक्कै पनि पहिलादेखि
धेरै थियो, डरले नप्रपोज नगर्ने दाजुभाइको।
त्यो चाहिँ होइन, अब कस्तो भन्दैन त्यस हामी चिल्ड्रेन पार्टीमा बच्चा पार्टीमा सबभन्दा मिल्ने चाहिँ ऊ र म, रक्षा र म होइन। अनि त्यही भएर प्रायः सँगसँगै हुन्छ, स्कुलमा पनि सँगसँगै, स्कुल जाँदा फर्किँदा सँगसँगै हुन्छ होइन। त्यही भएर अब
अनि अर्को पनि कुरा जोड्न चाहन्छु, उसले चाहिँ मलाई टिफिन खर्च पनि दिन्थ्यो, दिनका दिनै दिन्थ्यो।
नयाँ कुरा थाहा भयो कुरा।
अरू दाजुभाइले नदिए पनि होइन, यसलाई चाहिँ पैसा दिनु खाजा खानु, मैले मेरो लागि खाजा खानु मागेर नि साथीको लागि नि तिर्दिन्छु, दिन्थ्यो कि। अनि यसले घरिघरि मैले तँलाई कति खाजा खानु पैसा हिसाब गर, कहिलेकाहीँ त्यस्तो भन्थ्यो कि।
त्यो एउटा चाहिँ अहिलेसम्म त्यो कुरा एउटा चाहिँ निस्किन्छ, किनभने एकदम मलाई पनि एकदम माया गर्ने नि त दिदीले, त्यही भएर म पनि एकदम माया गर्ने त्यतिखेर, अब अहिले पनि गर्छु होइन। अनि त्यतिखेर अब कहिलेकाहीँ अब हामी बच्चा बच्चा त हो, त्यतिखेर टिफिन खाने पैसाहरू हुँदैन थियो त्यतिखेर होइन। अब भयो नि सिधाइदिने हो के हो थाहा छैन, अनि मलाई माग्नु आउने कि टिफिन खानलाई पैसा दिएन भएर नभएर पनि कहिलेकाहीँ माग्दैन कि उसले चाहिँ।
भएर पनि म चाहिँ माग्ने यसै पनि। अनि एउटा मेरो भाइ चाहिँ हस्टेल पनि बसेको थियो, अनि कस्तो माया लाग्थ्यो कि हस्टेलमा घर यता थियो, अनि बिचरा के खायो होला। अनि मेरो मा र म भन्थेँ नि यो विकेशले अब मजाले घरमा खानुपर्ने, फुपूले किन हस्टेल राखिदिएको होला, के खान्छ होला यो, कहाँ कोसँग सुत्छ होला, यस्तो चाहिँ एकदम वरिड भइराख्ने कि। अनि त्यतिखेर कस्तो माया लाग्थ्यो कि।
ओके, त्यो फेजदेखि यो फेजसम्म तपाईँहरू सँगै हुनुहुन्छ होइन?
हजुर,
त्यो बालपन चाहिँ कतिको मिस हुन्छ अहिले चाहिँ?
एकदम एकदम एकदमै मिस हुन्छ, किनभने त्यो स्कुलको यादहरू, अब school life is golden life भन्छ नि होइन, अहिले आएर फिल हुन्छ कि अब अहिलेको बच्चाहरू जुन पढिरहेको हुन्छ उनीहरूलाई म त्यही सजेस्ट गर्छु कि हेर यो दिन भने फर्केर आउँदैन, त्यही भएर अहिले जे छ अहिले रमाउने हो होइन, चाइल्डहुड डेजहरू होइन। अब त्यो मलाई चाहिँ एकदमै एकदमै मिस हुन्छ, फेरि त्यही दिनमा जानु पाए नि हुन्छ जस्तो फिल चाहिँ अभियसली हुन्छ।
त्यतिखेर अब यस्तो बच्चामा अब टेन्सनै नहुने कि, हामीलाई त के टेन्सन चाहिँ हुन्थ्यो कि कसरी हाम्रो पसलको गोदामबाट खाऊँ, प्लानिङ गर्ने कि यहाँ यहाँ ठ्याक ठ्याक छजना मिल्ने होइन, एकजना लियो भने लिने होइन, एउटा रुममा बस्ने खाने कि त्यस्तो कि। चाइल्डहुड म त एकदम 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 अति नै मिस गर्छु यिनीहरूलाई चाहिँ।
अब
विकेशजी, तपाईँ नेसनल फुटबल प्लेयर हुनुहुन्छ, त्यसमा पनि गोलकिपर होइन तपाईँ? कतिको सहज छ एज अ प्लेयर नेपालमा चाहिँ?
हजुर, सहज भन्दा नि अब गेम खेल्न त अभियसली अब एउटा इन्टरटेनमेन्ट हो होइन गेम, तैपनि अब एकदम प्रेसरहरू भइरहेको हुन्छ होइन। त्यही माथि झन् गोलकिपर पोजिसन त अति नै कम्प्लिकेसन पोजिसन हो होइन, एकदम कम्प्लिकेसन्सहरू धेरै छ यसमा, किनभने अब अगाडि स्ट्राइकरले मिस्टेक गर्यो भने कभर गर्ने ठाउँ छ, मिडफिल्डले कभर गर्छ, मिडफिल्डले मिस्टेक गर्यो भने डिफेन्सले कभर गर्छ, डिफेन्सले इभन डिफेन्सले मिस्टेक गर्यो भने मैले कभर गर्छु, तर मेरो मिस्टेक भयो भने चाहिँ सिधा गोल पोस्ट हो कि, किनभने अब मैले मिस्टेक गरेर चाहिँ गोल कन्सिड हुन्छ हाम्रो, त्यही भएर चाहिँ एकदमै गाह्रो पोजिसन छ गोलकिपर खेल्न चाहिँ।
भनेपछि त्यो बल आइराख्दा गोल पोस्टतिर कस्तो फिलिङ हुन्छ, के आइरहेको छ मनमा चाहिँ?
त्यही हो, अब त्यो कसरी आउँछ, मैले कसरी सेभ गर्ने यसलाई भन्ने कुरा प्लानिङ गर्नुपर्छ, किन जजमेन्टहरू हुन्छ होइन। अब त्यो स्ट्राइकरले कसरी ल्याएर छ बल, अब मैले कता कन्ट्रोल गर्नुपर्ने हो, त्यो धेरै अब फिजिकल्ली मात्र होइन मेन्टल्ली पनि एकदम टफनेस छ क्या फुटबलमा। अब सबै कुरा फिजिकल्ली मेन्टल्ली सबै कुरा चाहिन्छ यो गेम खेल्नलाई चाहिँ, त्यही भएर चाहिँ अब खासै त्यस्तो अन the स्पोटै तपाईँको डिसिसन लिनुपर्ने हुन्छ क्या, त्यही भएर अब त्यो आउँदा सिचुएसनमै थाहा हुन्छ त्यो चाहिँ।
तपाईँ प्लेयर, तपाईँ चाहिँ कलाकारितामा अब्बल हुनुहुन्छ होइन? दुईवटा फिल्डमा चाहिँ तपाईँलाई चाहिँ कुन मनपर्छ कम्पेरिजन गर्दा?
अभियसली मलाई त प्लेयर नै, मलाई एकदमै म बच्चादेखि नै मलाई एकदम गेमप्रति चाहिँ अब इन्ट्रेस्ट नि त।
ऊ पनि एकदम स्कुल लेभलदेखि एकदम राम्रो भलिबल प्लेयर हो है, त्यो पनि भनिदिइहालौँ, एकदम राम्रो। त्यो रक्षा टिममा भएपछि लगभग जित्यो भन्ने हुन्थ्यो पहिला स्कुल क्याप्टेन, त्यही माथि सायद यो मिडिया फिल्डमा नभएको कि सायद ऊ पनि प्लेयरै हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
म क्याप्टेन होइन, अनि यो मिडिया फिल्डमा आउँछु भनेर त सोचेको नै थिएन, यो एकदम ऱ्यान्डमली भएको चिज हो क्या, नभएको अलिकति सपोर्ट पाएन भनौँ न, फ्यामिली सपोर्ट नपाएर चाहिँ अलिकति अब त्यही हो।
भनेपछि स्टिल
तर नि ठिकै छ, म नभए पनि मेरो भाइ प्लेयर भयो, आज नाम छ होइन, सो एकदम खुसी नै छु। म नभए पनि मेरो भाइले गरिरहेको छ प्रगति जस्तै फिल हुन्छ, खुसी नै छु।
भनेपछि गर्ल्सको लागि चाहिँ अलिकता जस्तै नभए नि रेस्ट्रिक्सन छ फ्यामिलीमा अहिलेसम्म पनि होइन? जुन कुनै फ्यामिली तपाईँको पनि मात्र नभइकन होइन?
मेरो त्यही त अहिले अब यस्तो 21st सेन्चुरीमा पनि अलिकति फरक नै छ केटालाई हेर्ने नजरिया र केटीलाई हेर्ने नजरिया जस्तो लाग्छ कि मलाई। केटालाई चाहिँ अलिकति धेरै सपोर्ट गर्छ जस्तो लाग्छ फ्यामिलीमा, जसकोमा पनि के हो कि होइन भन्नु न है, मलाई चाहिँ त्यस्तो लाग्छ कि।
ओके, तपाईँ कलाकारितामा छिर्दा जब इन्टर गर्नुभयो त्यो बेलामा चाहिँ सपोर्ट थियो कि थिएन रक्षाजीको फ्यामिलीबाट?
त्यतिखेर नि थिएन नि सपोर्ट, अहिले पनि त्यति साह्रो सपोर्टै गर्दैन होइन कि। अलिकति अब त्यस्तो सिनहरू भइरहेको हुन्छ नि त, अब टच गर्नुपर्ने हग गर्नुपर्ने सिनहरू भइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ अब गाली नै खाइरहेको हुन्छु।
स्टिल अहिले पनि?
हजुर, अलिअलि गाली नै खाइरहेको हुन्छु।
त्यो चाहिँ प्यारेन्ट्सको माया हो होइन। अब कसैले के सोच्ला भन्ने कुरा एउटा सोसाइटीमा बसेपछि अब धेरै कुराहरू सोच्नुपर्ने हुँदो रहेछ अहिले।
प्यारेन्ट्स उनीहरूलाई डर, त्यही त अरूको बारेमा पनि सोच्नुपर्छ पनि भन्नुहुन्छ कि।
अब यो अहिले पनि छ त्यस्तो होइन, अब किनभने अब भनौँ न अब पहिला पहिलाको सोच अलिकति हाम्रो सोचसँग मिल्दैन, अहिले जेनेरेसन भने अब कहाँ पुगिसक्यो भनौँ न टाइम होइन, तैपनि अहिले पनि छ। म चाहिँ त्यसलाई मायाको हिसाबले लिन्छु, अरू अन्यथा लिँदिनँ।
मलाई मेरो फेरि हामी नेवारहरूको चाहिँ अलिकति स्ट्रिक्ट नै हुन्छ क्या फ्यामिलीमा, अनि मेरो फ्यामिलीले चाहिँ अब यस्तो यस्तो भन्यो भने चाहिँ अनि भाइले के भयो त, उसको फिल्डै यस्तो छ गरोस् यस्तो भनेर चाहिँ सपोर्ट गर्छ। अनि मेरो कान्छा अङ्कलले पनि सपोर्ट गर्नुहुन्छ।
पक्कै पनि जहाँ सपोर्ट छ त्यहीँ आफ्नो हुन्छ नि अगाडि बढ्न सहज।
तर फ्यामिलीको सपोर्ट चाहिँ एकदमै चाहिन्छ हरेक काममा होइन।
हाम्रो सोचाइ चाहिँ कस्तो भने अहिले आफूले भन्दा नि आफ्नो छोरी प्रगति भन्दा नि सोसाइटीले के सोच्ला भन्ने कुरा त्यो चाहिँ एकदम गलत हो।
के सोध्छ
किनभने हामीले त सोसाइटीको लागि बाँच्ने होइन नि त, हामीले त आफ्नो लागि, आफ्नो फ्यामिली मेम्बरको लागि बाँच्ने हो नि। त्यही भएर सोसाइटीले जेसुकै सोचोस् अब त्यो चाहिँ सोच्नु हुँदैन कि, किनभने अब भन्नु त्यो कुरामा चाहिँ प्यारेन्ट्सले हेल्प गर्नुपर्छ आफ्नो बच्चाहरूलाई, त्यो हो मेन चाहिँ।
विकेशजी, तपाईँले चाहिँ फ्यामिलीमा त्यस्तो थाहा पाइकन होइन आफ्नो हुन्छ नि प्यारेन्ट्सहरूलाई सजेसन दिएको त्यस्तो के केस छ रक्षाजीकै केसमा पनि?
हजुर हजुर छ, किनभने अब उसले भने जस्तो अब एज अ कलाकार चाहिँ अब कतिवटा सिनहरू त्यस्तो हुन्छ नि होइन, हग गर्नुपर्ने, टच गर्नुपर्ने सिनहरू होइन, किनभने यो फिल्डै त्यस्तो हो,
मलाई त्यो सिन गर्दा नि मेरो फ्यामिली हेर्छ भनेर मलाई अलिकति कस्तो डर लाग्छ होला, फ्यामिलीले हेर्छ के भन्ने हो कि गाली खाने हो कि, अब त्यो भिडियोजहरू गरेपछि रिलिज हुँदा नि डर लाग्ने कि के भन्ने हो दाजुभाइले भनेर। अब तर नि काम हो होइन, त्यो त गर्नु परिहाल्यो।
त्यो कुराको अब नलेजहरू भइरहेको हुँदैन होइन। त्यही भएर त्यो सोच्ने, मैले भने नि अब यसलाई नेगेटिभली लिने होइन, यो चाहिँ एउटा माया हो प्यारेन्ट्सको होइन। अब सबैको सोच एउटै पनि हुँदैन, सोच चेन्ज गर्नु पनि सकिँदैन होइन। अब त्यो मैले चाहिँ अब सम्झाइरहेको हुन्छु, किनभने उसको फिल्डै त्यस्तो छ, उसले गर्नुपर्ने, तर त्यो एज अ त्यो सिन क्यामरासम्म मात्रै सीमित छ, त्योभन्दा बाहिर त्यस्तो छैन। किनभने मलाई थाहा छ नि त मेरो दिदी हो, त्यही भएर म त्यो कुरामा चाहिँ सपोर्ट गरेर हुन्छु।
रक्षाजी इमोसनल त हुनुभएको छैन नि?
खै गिल्सरी ल्याउनु न आज होइन, होइन सपोर्ट गर्छ उसले, भाइले सपोर्ट चाहिँ गर्छ।
कतिपय केसमा चाहिँ के हुन्छ भन्दा अभिनेत्रीहरू चाहिँ भनौँ न कलाकारहरू केटी चाहिँ मेन इमोसनल भइहाल्ने केस हुन्छ कि, किन होला त्यस्तो?
मेरो त झन् कुरै छोडिदिनु, मलाई त सिरियलमा के भन्छ रक्षा सन्चेसस् भनेर भन्दैन सुटमा पनि क्या, मेरो भद्र सकिगोनीमा रक्षा रोइस् त आज 3 बज्न आँट्यो त आँसु झरेन त आँखाबाट, होइन किन नरुवा त आज?
भनेपछि विदाउट ग्लिसरिन नै तपाईँ रोइदिनुहुन्छ?
म यतिकै रुई, अब सिन गर्नु मेकअप लगाएर बस्यो, सिन ढिला भयो भने रुइदिने, जाडो भयो भने रुइदिने, गाह्रो भयो भने रुइदिने, घर जाने भनेर रुइदिने, त्यही भएर कि म एकदमै रुइहाल्छु, चाँडै आँसु आइहाल्छ।
विकेशजी, तपाईँ चाहिँ पर्सनली कस्तो हुनुहुन्छ? चाँडो आँसु झर्ने त्यस्तो त हुन्न?
केटा मान्छेहरू त
म अब केटा मान्छे भन्दा नि म अलिकति इमोसनल चाहिँ छु होइन। अब तर म सबैको छेउमा त्यसरी रुन्छु, अब म पनि मान्छे हो होइन, तर भित्रभित्र किनभने एउटा म पनि त केटा हो, किन बाहिर त्यसरी देखाउनु भन्ने फिल चाहिँ हुन्छ, तर रुन्छु।
बाहिर देखाउँदिनँ, भित्रभित्रै मनभित्र राखेर बाथरुममा गएर
त्यस्तो छैन,
पुरै हुन्छ नि सिरानी मुख चोलेर आवाज
होइन होइन त्यस्तो छैन,
यस्तो हो क्या।
होइन होइन।
ओके, दिदीभाइको ठ्याक्क मजाको इन्टरभ्यू लिन पायौँ हामीले होइन। के भन्न चाहनुहुन्छ? अन्त्यतिर छौँ हामी, दर्शक फ्यानहरूलाई
अन्त्यतिर चाहिँ हाम्रो मजाको टिभीलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गर्नु होला। अनि मेरो इटिभीमा नयाँ प्रोग्राम स्टार्ट हुँदैछ, हिजो भर्खर सुट भएको छ, प्रमोसन पनि गर्दैछु।
प्रमोसन।
इटिभीलाई पनि लाइक सेयर र सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अनि मैले गरेको हरेक कामहरू मन पराइदिनु होला, सपोर्ट गर्नु होला। आज म यहाँ छु तपाईँहरूको कारणले गर्दा नै छु, त्यही भन्न चाहन्छु।
ओके विकेशजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त नआउनु, इन्डमा आएर चाहिँ अब यो मजाको टिभी च्यानललाई चाहिँ म धेरै धेरै thank you भन्न चाहन्छु होइन। किनभने अब दिदी र भाइको एउटा इन्टरभ्यू लिने जुराइदिनु भयो होइन। अब यो खासै उसको मेरो इन्टरभ्यू त्यति छैन होइन, सायद यो फर्स्टै जस्तो लाग्छ मलाई होइन। एज अ प्लेयर चाहिँ म अब फ्यानहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु होइन। अब प्रायः सबै इन्टरभ्यूमा पनि भन्न हुन्छु म, अब त्यही हो, अब हामी गेम खेल्दा सबै रिजल्ट सधैँ एकनास हुँदैन होइन, एउटै हुँदैन होइन। अनि त्यही भएर हाम्रो जित हार सबैमा साथ दिनु होला, साथ दिइराख्नु भएको छ, त्यसलाई धेरै धेरै thank you. उहाँहरूले गर्दा हामी
हार्यो भने गाली नगरिदिनु होला मेरो भाइलाई, त्यही भन्न चाहन्छु।
त्यो कुरा चाहिँ एकदम चित्त दुख्छ होइन, किनभने हामीले ट्रेनिङ गरेको त्यो देख्दैन कसैले, अब त्यही ग्राउन्डको एउटा कुरा मात्र याद हुन्छ होइन। अब गेम कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ, त्यतिखेर गाली गर्दा चाहिँ अलिकति चित्त चाहिँ दुख्छ होइन, तैपनि त्यसलाई स्ट्रङ पोइन्ट लिएर हामी हिँड्नुपर्छ होइन। त्यही भएर चाहिँ अब फ्यानहरूलाई चाहिँ जसरी सपोर्ट गर्दै आइराख्नु भएको छ होइन, त्यसलाई धेरै धेरै धन्यवाद र कन्टिन्यू यसरी नै सपोर्ट गरिदिनु होला, नेपाली फुटबललाई माया गरिदिनु होला भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।